नेपालमा दुर्घटनाको अवस्था कहानी लाग्दो छ। तथ्याङ्क अनुसार नेपालमा हरेक वर्ष औसत 2400 जनाको ज्यान गइरहेको छ। 2074-75 को कार्तिक मसान्तसम्मको अवधिमा 3529 सवारी दुर्घटना भएका छन्, जसमा 801 जनाको मृत्यु भएको छ भने 1453 गम्भीर घाइते भएका छन्।
74-75को अहिले कार्तिकसम्ममा 3529वटा सवारी साधन दुर्घटना भएका, त्यसमा 3024 जना साधारण घाइते, 1453 जना गम्भीर घाइते र 801 जनाको चाहिँ ज्यान गएको छ।
प्रहरीका अनुसार चितवनमा मात्रै चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म 512 सवारी साधन दुर्घटना भएका छन्, जसमा 195 जनाले ज्यान गुमाएका छन् भने 311 जना सख्त घाइते भएका छन्। सडककै दर्दनाक अवस्थाले गर्दा यात्रुहरू गन्तव्यसम्म पुगिन्छ या सकिन्न भन्ने क्रासकै बीचमा यात्रा गरिरहेका हुन्छन्। ज्यानको बाजी राखेर यात्रा गर्नुपर्ने अवस्था राजमार्गमा मात्र होइन, सहरी क्षेत्रमै पनि विद्यमान छ। अझ निर्माणाधीन नारायणगढ मुग्लिङ सडक खण्डको अवस्था त झनै अकल्पनीय छ। यो क्षेत्रमा भइरहेको अधिकांश दुर्घटनामा के भौगोलिक अवस्था कारण बनेको छ अथवा चालकको हेलचेक्राइ। अझ अहिले त जताततै भत्काइएको सडक समयमै मर्मत नहुँदा थप दुर्घटनाको आँकडा बढेको छ।
दुर्घटना हुनको मुख्य कारणहरूमा त यतापट्टि सडकको अवस्था, चालकको लापरवाही, गाडीहरूको यान्त्रिक कन्डिसनमा गाडीहरू नगर्नु, ओभरलोड गर्नु, चालकको लापरवाहीभित्रै नै पर्छ। ओभरलोड चाहिँ गरेर हेर्ने राख्ने, क्षमताभन्दा बढी चाहिँ सवारी साधन चलाउने, ट्राफिक नियमहरूको पालना नगर्ने, ट्राफिक सेन्स नहुनु, अब यात्रुहरू पनि अनियन्त्रित हिसाबले चाहिँ चढ्ने, मादक पदार्थ सेवन गर्ने, यी विविध कारण नै यो सवारी दुर्घटनाको कारणहरू हुन्।
बुधबार पनि काठमाडौँबाट अर्घाखाँचीतर्फ गइरहेको यात्रु वाहक बस चितवनको फुस्लिङमा दुर्घटना हुँदा 8 जनाको ज्यान गयो। केही घाइतेको अवस्था अझै जटिल छ। त्यस्तै मुगुबाट सुर्खेत जाँदै गरेको जीप कालीकोटको जिल्ला अस्पताल मोडमा दुर्घटना हुँदा 3 जनाको घटनास्थलमा मृत्यु भयो। यी दुवै दुर्घटना बुधबारका हुन्। यस्ता दुर्घटना न्यूनीकरणका लागि यात्रु स्वयं सचेत हुनुपर्ने ट्राफिक प्रहरी बताउँछ। खचाखच भएका सवारी साधनमा नचढ्ने, चालकले ओभरटेक नगर्ने र सवारी साधनलाई समयमै मर्मत गर्ने हो भने दुर्घटना घट्न सक्छ। यसबाहेक सम्बद्ध निकायले सडक लगायतका सवारी आवागमन सम्बन्धी पूर्वाधार मर्मत र सुधारमा चासो दिने हो भने दुर्घटना न्यूनीकरण हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।